नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई च्याप्टर रहेको छ क्लास 12 को युनिट अर आउटपुट कस्टिङ, तर सजिलोको लागि बुझ्नुपर्दा कस्ट सिट च्याप्टर भनौँ न, कस्ट सिट च्याप्टरबाट कस्ट सिट र टेन्डर सिट सँगै त्यसरी क्वेसन आयो भने कसरी तयार गर्ने त हो, त्योसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु, प्लिज हेर्नुहोला। यो रहेको छ पेज नम्बर 250 मा। यसमा तपाईलाई टेन्डर सिट, कस्ट सिट यानि कि कस्ट सिट र टेन्डर सिट दुवै बनाउनु पर्ने खालको क्वेसन रहेको छ। यो क्वेसन रहेको छ 30 क्वेसन नम्बर 250 पेजको क्वेसन नम्बर 30 2079 GIE set B। अब यहाँ हेर्नुहोस् के के भनेको छ त्यो हामीले बुझेर गर्ने है त। अब यो अलिकति फरक किसिमको क्वेसन भएर मैले यो क्वेसन सेलेक्ट गरेर तपाईहरुलाई सल्भ गर्ने त्यही उद्देश्य नै हो मेरो। तपाईलाई स्पेसल्ली बुझाउनु छ हैन, सल्भ गर्ने त आफ्नो ठाउँमा छँदैछ, बुझाउनु पनि छ। त्यही भएर हेर्नुहोस् राम्रोसँग स्किप नगरिकन है, स्पेसल्ली स्किप गर्नुभयो भने तपाईँले बुझ्नु हुँदैन। अनि अलिकति प्लिज है, अलिकति नयाँ नयाँ भिडियोको लागि चाहिँ बिस्तारै अलिकति धैर्यताका साथ प्रतीक्षा गर्नुहोला, किनभने एकैचोटि सबै भिडियो अलिकति असम्भव हुन्छ बनाउनको लागि। बिस्तारै बिस्तारै मैले सक्दो टाइम मिलाएर भिडियो ल्याउँछु, प्लिज प्रतीक्षा गर्नुहोला है त। अनि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल अब यहाँ हेर्नुहोस् प्लिज, क्वेसन नम्बर 30 मा हेर्नुहोस् के भनेको छ, the detail of manufacturing and other order cost of 2000 units are। अब यहाँ म्यानुफ्याक्चरिङको जुन छ 2000 युनिटको लागि यहाँ कस्टहरू दिएको छ अरे है। म्यानुफ्याक्चरिङ भनेको 2000 युनिट बनाउनुको लागि यी कस्टहरू लागेको छ है भनेको के बुझ्नुभयो। भनेपछि यो इन्फर्मेसन कस्ट सिटको लागि इन्फर्मेसन भनेर बुझ्ने एभ्री मन्थ। अर्को आयो, the department wants to estimate the cost and selling price of 5000 unit। 5000 युनिटको लागि डिपार्टमेन्टले, यो म्यानुफ्याक्चरिङ डिपार्टमेन्टले एस्टिमेट गर्न खोजेर, एस्टिमेट भने त्यही टेन्डर गर्न खोजेर, टेन्डर, एस्टिमेट, कोटेसन, कोटेड यस्तो खालको वर्ड आयो भने यो इन्फर्मेसन के को हुन्छ भन्दाखेरि टेन्डर सिटको। यो कुरा क्लियर हुनुहोस् तपाईँहरू। भनेपछि यो मुनि टेन्डर सिटको लागि इन्फर्मेसन, यो माथि दिएको इन्फर्मेसन के को इन्फर्मेसन, कस्ट सिटको लागि इन्फर्मेसन भनेर बुझ्नुहोस्। ओके, अब चेन्ज के छ भन्दाखेरि यहाँ अर्को पनि चेन्ज भेट्नुहुन्छ, हेर्नुहोस्। It is estimated that cost of material भनेको यही direct material will be increase by 20% भनेर अब अगाडिको अरू क्वेसन जस्तो सजिलो तरिकाले यहाँ म्याटेरियल यति रुपिज, लेबर कस्ट या डाइरेक्ट वेजेस यति रुपिज भनेर तपाईँलाई क्वेसनमा दिएको छैन, ठिक छ। अब यहाँ चाहिँ तपाईँलाई लेबर कस्ट इन्क्रिज हुन्छ अरे, कस्ट अफ म्याटेरियल इन्क्रिज हुन्छ अरे, यस्तो खालको क्वेसन रहेछ। अब यो क्वेसन पनि म यहाँ सल्भ गरेर देखाउँछु है। अब यहाँ अलि फरक फरक क्वेसन कसरी के गर्ने म त्यो बारेमा तपाईँलाई छलफल गर्नुपर्ने भए पनि यो क्वेसन सेलेक्ट गरेको है, राम्रोसँग हेर्नु होला। अब एक दुईवटा यस्तै खालको भिडियो ल्याउँछु यो कस्ट सिटसँग रिलेटेड, कस्ट र टेन्डर सिटसँग सबभन्दा पहिला। ओके, ल अब हेर्नुहोस् यो क्वेसनमा के छ है। अर्को के भनेको छ हेर्नुहोस्, other overheads are allocated as under। अरू ओभरहेड कसरी एलोकेट गर्ने हेर्ने। Factory overheads on the basis of prime cost। Factory ओभरहेडको base के हो अरे, प्राइम कस्ट। अरू बेलामा धेरै जस्तो डाइरेक्ट वेजेस डाइरेक्ट लेबर भन्छ बेस होइन, यहाँ चाहिँ प्राइम कस्ट भन्यो, प्राइम कस्टै लेख्नुपर्छ। केही भनेन भने डाइरेक्ट वेजेस डाइरेक्ट लेबरको आधारमा निकाल्ने percent। And other overheads on the basis of factory cost भनेको अरू ओभरहेड भने के हुन्छ, फ्याक्ट्री ओभरहेड बाहेक अरू ओभरहेड के हो, एडमिनिस्ट्रेटिभ, अर्को सेलिङ। यो दुईटा चाहिँ अब के हुने भयो, फ्याक्ट्री कस्टको आधारमा पर्सेन्ट निकाल्नुहोस् रे। यसरी तपाईँलाई अन the basis of भनेर जुन क्वेसनमा दिन्छ नि त्यो इन्फर्मेसन भनेको पर्सेन्ट निकाल्नको लागि। पर्सेन्ट के को लागि निकाल्नुपर्छ, टेन्डर सिट बनाउनुको लागि। त्यो कुरा बुझ्नुहोस्। यो क्वेसनमा कस्ट सिट र टेन्डर सिट सोधेको छ सबजना है। तपाईँहरूलाई अगाडि पनि मैले भिडियोहरूमा भनेको थिएँ कि क्वेसन दुई तरिकाले आउँछ बोर्ड एक्जाममा, लङ क्वेसनमा। एउटा कस्ट सिट मात्र बनाउनु, डिटेलमा बनाउनु, ओपनिङ स्टक क्लोजिङ स्टकहरू दिएर होइन। अनि अर्को भनेको यही कस्ट सिट र टेन्डर सिट बनाउने। कस्ट सिट छोटकरी हुन्छ, टेन्डर सिट पनि छोटकरी हुन्छ, तर त्यहाँ अरू काम गर्नुपर्छ। अनि एउटा कुरा, जब कस्ट सिट र टेन्डर सिटको क्वेसन आउँछ नि तब कस्ट सिट र टेन्डर सिटको बिचमा पर्सेन्ट निकाल्नुपर्छ क्या, फ्याक्ट्री ओभरहेडको, अफिस ओभरहेड अनि अरू ओभरहेडहरूको, ठिक छ। ल अब सुरु गरौँ। सबभन्दा पहिला कस्ट सिट। अब यो फर्मेटको बारेमा थाहा छैन तपाईँलाई। पार्टिकुलर्स, यो कस्ट सिट र टेन्डर सिटको क्वेसनमा चाहिँ तपाईँले फर्मेट बनाउँदाखेरि पार्टिकुलर्स एउटा मात्र एमाउन्ट बनाउन पनि तपाईँहरूले सक्नुहुन्छ, बुझ्नुभयो नि। ल अब सुरु गरौँ। सबभन्दा पहिला यहाँ के गर्ने भन्दाखेरि नि हामीले लेख्ने भनेको डाइरेक्ट म्याटेरियल क्वेसनमै छ। ल लेखौँ डाइरेक्ट म्याटेरियल।
है। यस्तै यस्तै खालको क्वेसन अलिकति फरक नेचरको म तपाईँहरूलाई गरेर सिकाउँछु। ओके, प्लिज धैर्य गरेर राम्रोसँग स्किप नगरिकन भिडियो हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। ल भए हेरौँ के भनेको छ यहाँ। डाइरेक्ट मेटेरियल, अनि यहाँ यो कस्ट सिटको लागि युनिट कति छ? 2000। मैले यहाँ 2000 युनिट पनि ल्याएको छ। यसरी क्वेसनमा दियो भने लेख्नुहोस्, बेटर हुन्छ। ओके, ल अब डाइरेक्ट मेटेरियल, यहाँ तपाईँलाई क्वेसनमा अरू क्वेसन जस्तो डाइरेक्ट मेटेरियल भनेर डाइरेक्टली क्वेसनमा दिएको छैन। के भनेको छ? रुपिस 40 पर युनिट भनेको छ। भनेपछि यो 2000 इन्टु 40 गर्ने। डाइरेक्ट वेजेसमा 2000 इन्टु 25 पर युनिट भनेको छ, त्यही भएर 2000 इन्टु 25 गर्ने। ल गरौँ सबजना। डाइरेक्ट मेटेरियल 2000 इन्टु 40, 2000 इन्टु 40 कति हुन्छ? 4 2 जा 8, 80,000। अब अर्को पालो डाइरेक्ट वेजेस कि के छ? डाइरेक्ट वेजेसै छैन नाम। यस, अब यहाँ हाम्रो युनिट कतिवटा छ भन्दाखेरि यहीँ छ क्वेसनमै 2000। ल 2000 इन्टु डाइरेक्ट वेजेसको रेट कति छ भन्दाखेरि 25 रुपियाँ। ल 25 भयो, 25 दुना 50,000। ठिक छ। अब यहाँ कहिलेकाहीँ डाइरेक्ट एक्सपेन्सेस, चार्जेबल एक्सपेन्सेस दियो भने यहीँ राख्ने, त्यसलाई जोड्नुपर्छ, तर त्यो दिएको छैन, त्यो पनि डाइरेक्ट नै हो हैन। अब यहाँ यो दुईवटा मात्र छ, यो डाइरेक्ट डाइरेक्ट जोडौँ, 1,30,000। अब यसलाई तपाईँले के भन्नु पर्यो? यो 1,30,000लाई प्राइम कस्ट, ल प्राइम कस्ट भनेर लेखौँ। ठिक छ। प्राइम कस्टमा के जोड्ने भन्नुहोस्? एड, क्वेसनमा फ्याक्ट्री ओभरहेड भने फ्याक्ट्री ओभरहेड लेख्नुहोस्, फ्याक्ट्री एक्सपेन्सेस भने त्यही लेख्नुहोस्, तर हामी लेख्छौँ प्रायः फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड क्वेसनमा डाइरेक्टली छ क्यारे हेर्नुहोस्। फ्याक्ट्री ओभरहेड दिएको छ कति क्वेसनमा? 20,000 लेखौँ, 20,000 सिधै यहाँ लेख्ने। अब यहाँभित्र सरी लेफ्टमा लेखिरहनु पर्दैन। 20,000 कति आयो? 1,50,000। यो 1,50,000लाई हामी के भन्छौँ भन्दाखेरि फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट लेख्नुभयो भने हुन्छ। फ्याक्ट्री वर्क is same हैन। ल फ्याक्ट्री कस्ट। अब यो फ्याक्ट्री कस्टमा के गर्ने? एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने हो। अब यहाँ अफिस ओभरहेड, अफिसियल एडमिनिस्ट्रेटिभ जे भन्छ क्वेसनमा त्यही लेख्नुहोस्। ल लेखौँ एडमिनिस्ट्रेटिभ ओभरहेड 10,000। एडमिनिस्ट्रेटिभ ओभरहेड, अनि यहाँ लेख्नुहोस् कति हजार? एडमिनिस्ट्रेटिभ ओभरहेड्स लेख्ने 10,000। ल 10,000 भयो। यो दुईटा जोडौँ, 1,60,000। अब यो 1,60,000 आएपछि यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्टमा एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेकोलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। बुझ्नुभयो नि? कस्ट अफ प्रोडक्सन 1,60,000। अब यो कस्ट अफ प्रोडक्सनमा हामीले जोड्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। यहाँ सेलिङ एक्सपेन्सेस भनेको छ। क्वेसनमा सेलिङ एक्सपेन्सेस आएन भने यही कस्ट अफ प्रोडक्सनले तपाईँले टोटल कस्ट भनेर लेख्न सक्नुहुन्छ, तर यहाँ दिएको छ, त्यही भएर एड के लेख्ने रे? Selling expenses. ल लेखेँ है त, सेलिङ एक्सपेन्सेस। अब सेलिङ एक्सपेन्सेसको एमाउन्ट रहेको छ यहाँ 5,000, 5,000 लेखौँ। यो दुईटा जोडौँ, 1,65,000 है। अब यो जुन सेलिङ एक्सपेन्सेस जोडेर आएको रिजल्ट छ हैन, यसलाई हामी के भन्छौँ? Total cost. ल लेखौँ टोटल कस्ट। यसलाई कस्ट अफ सेल्स पनि भन्छ, तर टोटल कस्टै लेख्नुहोस्, बेटर यही हो। ल अब यो पछाडि के गर्ने भन्दाखेरि टोटल कस्ट पछाडि क्वेसनमा यहाँ भनेको छ profit 20% of selling price, 20% गर्नुहोस् रे। त्यही भएर यहाँ लेखौँ एड प्रफिट भनेर। अनि यहाँ कति पर्सेन्ट भनेको छ प्रफिट क्वेसनमा? 20%। त्यही भएर यहाँ जति एमाउन्ट छ नि टोटल कस्ट, त्यो टोटल कस्ट 1,65,000 इन्टु प्रफिटको पर्सेन्ट छ 20%, त्यही भएर 20 डिभाइड बाई 100। अब हेर्नुहोस् क्वेसनमा अन सेलिङ प्राइस भनेर दिएको छ नि, हेर्नुहोस् है, अफ सेलिङ प्राइस भनेको छ, 20% of selling price, 20% of sales भनेर दियो भने जहिले पनि तपाईँले यहाँ गर्नुपर्छ 20 upon 100 minus 20। On total cost, cost price भन्यो भने चाहिँ 20 डिभाइड बाई 100। यो धेरै पटक अगाडिको भिडियोहरूमा भनिसकेको छु। ल अब गर्नुहोस् क्यालकुलेसन। 1,65,000 इन्टु 20, 1,65,000 into 20 divide by 80, 100 minus 20 80 भयो होइन। ल 80, ठिक छ। र यति गर्दाखेरि आउँछ 41,250, 41,250 भनेर लेख्ने है। डिभाइड बाई 80 गरेपछि कति आयो? ल अब यो दुईटा जोडौँ, यहाँ राखौँ।
यहाँ अब स्पेस छैन। ल, 41,250 plus 1,65,000, यो आयो 2,06,250, 2,06,250, double line close। अब यहाँ लेख्नु छ भने सेलिङ प्राइस लेख्नुभयो भने हुन्छ, नभए सेल्स लेख्नुहोस् ठ्याक्कै सिधा लाइनमा, डबल लाइन क्लोज गर्ने। अब यहाँ के गर्ने, यो पछाडि फर्मेट क्लोज, यो भयो बल्ल के कस्ट सिट कम्प्लिट। अब यो कस्ट सिटको आधारमा हामीले अब क्यालकुलेट गरौँ पर्सेन्ट। अनि यो क्वेसनमा नयाँ के छ भन्दाखेरि प्रायः त के हुन्छ, कस्ट सिट र टेन्डर सिटको बिचमा हामीले निकाल्ने पर्सेन्ट फ्याक्ट्री ओभरहेडको, अफिस एक्सपेन्सेसको अनि अर्को सेलिङ एक्सपेन्सेसको या ओभरहेडको, होइन। तर यो क्वेसनमा के पनि गर्नु पर्यो भन्दाखेरि र म्याटेरियल यानि कि म्याटेरियल र लेबर कस्ट इन्क्रिज गर भनेर दिएको छ नि यहाँ। तपाईँलाई यहाँ क्वेसनमा हेर्नुहोस् त, यो जुन एस्टिमेट छ नि यो भनेको टेन्डर सिटको लागि इन्फर्मेसन। टेन्डरको लागि यहाँ र म्याटेरियलको कस्ट कति, लेबरको कस्ट कति डाइरेक्टली क्वेसनमा दिएन, अलिकति फरक तरिकाले नयाँ स्टाइलले दियो। भनेपछि अब हामीले यहाँ निकाल्ने म्याटेरियल कस्ट पर युनिट। अब म्याटेरियल कस्ट पर युनिट यहाँ निकाल्ने फर्मेटभन्दा बाहिर हेर्नुहोस् है, मैले यहाँ के गरिरहेको छु राम्रोसँग, म्याटेरियल कस्ट पर युनिट निकाल्ने। अब हामीले यो क्वेसनमा निकाल्नुपर्छ कि पर्दैन भन्यो भने राम्रोसँग हेर्नुहोस् क्वेसनमा, कस्ट सिटमा म्याटेरियल कस्ट पर युनिटै दिएको छ सिधै 40 रुपिज। केही गरी नदिएको भए डाइरेक्ट म्याटेरियलमा जति एमाउन्ट आउँथ्यो त्यो एमाउन्ट डिभाइड बाई यो 2000 गऱ्यो भने म्याटेरियल कस्ट पर युनिट आउँछ। जस्तै यहाँ 40,000 छ भने 40,000 डिभाइड बाई 2000 गऱ्यो भने म्याटेरियल कस्ट पर युनिट निस्किन्छ। तर हामीलाई सिधै म्याटेरियल कस्ट पर युनिट या डाइरेक्ट म्याटेरियल पर युनिट सिधै कति दिएको छ क्वेसनमा, 40 रुपियाँ। ल म्याटेरियल कस्ट पर युनिट 40 रुपियाँ। नदिएको भए के गर्ने रे, डाइरेक्ट म्याटेरियल डिभाइड बाई त्यो युनिट जुन छ नि 2000 युनिट, त्यसले डिभाइड गऱ्यो भने यो निस्किन्छ। तर आज क्वेसनमा सिधै एमाउन्ट दियो, रेट दियो भनौँ न। अब यो रेट 40 लेख्न पाइँदैन, किन भन्यो भने यहाँ के भनेको छ हेर्नुहोस्, टेन्डर सिटको लागि cost of material will be increase by 20%। यो 40 रुपियाँ टेन्डर सिटमा राख्न पाइँदैन रे। अब टेन्डरको लागि के गर्ने रे, मैले यहाँ फर टेन्डर भनेर लेखेँ है त। फर टेन्डर यो 40 रुपियाँमा 20% इन्क्रिज गर भनेर क्वेसनमा दिएको छ हेर्नुहोस् त। त्यही भएर इन्क्रिज गर भनेको बेलामा माइनस गर्ने कि प्लस गर्ने भन्यो भने प्लस, यहाँ प्लस लेख्ने। 20% गर भनेपछि 20% भनेको 20 divide by 100 into of भनेको यही 40, 20% अफ 40 इन्क्रिज गर भनेको त्यही भएर प्लस गरेको। ल अब यहाँ गरौँ 40 प्लस यो कति हुन्छ, 0 0 0 0 काट्यो, 2 4 जा 8, कति आयो 48 रुपिज है। कति आयो अरे 48 रुपिज आयो टेन्डरको लागि के म्याटेरियल कस्ट पर युनिट। 40 रुपियाँ के को कस्ट सिटको cost per unit, material cost per unit. टेन्डरको लागि म्याटेरियल कस्ट पर युनिट कति हुने भयो 48। अब यो 48 रुपियाँले मल्टिप्लाई गर्नुपर्छ टेन्डर सिटमा, बुझ्नुभयो। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि अब हामीले यतापट्टि, म यतापट्टि साइडमा निकाल्छु, हुन त यतापट्टि निकाले नि केही फरक पर्दैन। ल यहाँनिर मैले निकालेँ है त। अब यहाँनिर कसको निकाल्छु भन्दाखेरि लेबर कस्टको। अब लेबर कस्टको पनि तपाईँलाई यहाँ के भनेको छ हेर्नुहोस् राम्रोसँग question, labour cost will be increase by 10% भनेको छ नि। Labour cost will be increase by 10% भनेको छ। भनेपछि यहाँ पनि तपाईँलाई हेर्नुहोस् लेबर कस्ट भन्नु र डाइरेक्ट वेजेस भन्नु एउटै त हो नि। लेबरको कस्ट तपाईँलाई एमाउन्ट नदिएर के दिएको छ 25 पर युनिट दिएको छ, भनेपछि तपाईँको यो के भयो लेबर कस्ट भयो के, लेबर कस्ट पर युनिट या wages, direct wages per unit लेख्नुभयो नि हुन्छ। लेबर कस्ट पर युनिट तपाईँलाई यहाँ सिधै दिएको छ एमाउन्ट, माथि क्वेसनमा डाइरेक्ट वेजेस कति दिएको छ 25 रुपियाँ पर युनिट, 25 रुपियाँ दियो। नदिएको भए के गर्नु पर्थ्यो लेबर कस्ट पर युनिट भनेर यो डाइरेक्ट वेजेस जति एमाउन्ट आउँछ जस्तै ल 25,000 आयो भने 25,000 डिभाइड बाई 2000 गरेर तपाईँले material cost sorry wages cost per unit भनेर निकाल्नु पर्थ्यो। तर यहाँ सिधै तपाईँलाई युनिटमै दिएको छ पर युनिट, त्यही भएर यो 25 लेखेको। अब यहाँको जस्तै गरी फर टेन्डर भनेर निकालौँ, इक्वल्स टु रेट कति हो म्याटेरियल कस्ट खास 25 रुपियाँ, 25। टेन्डरको लागि 25 रुपियाँ मात्र लेख्न पाएन, प्लस गर्नु पर्यो। किन प्लस? यहाँ तपाईँलाई इन्क्रिज बाई भनेको छ, डिक्रिज बाई भने भए माइनस गर्नु पर्थ्यो, तर यहाँ इन्क्रिज बाई भनेको छ, त्यही भएर 10%ले बढाउ रे के, 25मा 10%ले बढाउँ, 10% भने 10 divide by 100 into 25 गर्ने, इक्वल्स टु 25 प्लस ल 10, त्यो गरौँ है त हिसाब, तपाईँहरू पनि गर्नु होला। कति हुन्छ 10 into 25 250 भइहाल्यो। 10 into 25 250 divide by 100 2.5। कति आयो? 2.5। यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 25 र 2.5 जोड्दाखेरि रुपिस 27.5। यो पनि रुपिसमा है। ल, भनेपछि तपाईँले अहिले टेन्डर सिट बनाउने बेलामा त्यहाँ 5000 युनिट लेख्नुहुन्छ। टेन्डर सिटमा त 5000 युनिटको लागि टेन्डर सिट बनाऊ भनेको छ, 5000 युनिट लेख्नुहुन्छ। त्यो 5000मा 48ले मल्टिप्लाई गरेर डाइरेक्ट वेजेसमा राख्ने या सरी डाइरेक्ट मेटेरियलमा राख्ने, 27.5 इन्टु 5000 गरेर कहाँ राख्ने? डाइरेक्ट वेजेसमा राख्ने। अब यो पछाडि के काम गर्ने भन्दाखेरि अब बल्ल के निकाल्ने? फ्याक्ट्री ओभरहेडहरूको पर्सेन्ट। अब निकालौँ, यहाँ लेखौँ पर्सेन्ट अफ फ्याक्ट्री ओभरहेड। यो एक्स्ट्रा काम गर्नु पऱ्यो यो क्वेसनमा, अरूमा धेरैमा गर्नु पर्दैन थियो, तर कुनै कुनैमा यो एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ है त। ल अब लेखौँ percent of factory overhead, percent of factory overhead on, अब क्वेसनले बेस मान भनेर क्वेसनमा दिएको छ है, factory overhead on the basis of prime cost. यहाँ प्राइम कस्ट नबनाए भए डाइरेक्ट वेजेस डाइरेक्ट लेबरबाटै निकाल्थ्यौँ, तर यहाँ प्राइम कस्ट भनेपछि डाइरेक्ट वेजेस लेख्नु हुँदैन। ल, percent of factory overhead on prime cost लेख्ने। फर्मुलामा फ्याक्ट्री ओभरहेड यहाँ लेखेपछि फ्याक्ट्री ओभरहेड यहाँ हुन्छ माथि, डिभाइड बाई यहाँ अन प्राइम कस्ट भनेपछि बेसलाई राख्ने जहिले पनि कहाँ? बेसलाई जहिले पनि मुनि राख्ने, इन्टु 100। ल पर्सेन्ट निकालौँ। फ्याक्ट्री ओभरहेड कहाँबाट हेर्ने? कस्ट सिटबाट। फ्याक्ट्री ओभरहेड कति छ हेर्नुहोस्, 20,000, 20,000 डिभाइड बाई, अब यहाँ हेर्नुहोस् प्राइम कस्ट, प्राइम कस्ट कति छ हेर्नुहोस्, 1,30,000। ल प्राइम कस्ट 1,30,000 इन्टु 100 भनेर लेख्ने। ल इन्टु 100 इक्वल्स टु, अब निकालौँ पर्सेन्ट, 20,000 20,000 into 100 100 divide by 1,30,000, 1,30,000। यो गर्दाखेरि आउँछ पोइन्टमा 15.384 आएको छ, 3846 भनेको छ, 38 भनेको छ। त्यही भएर मैले यहाँ 15.3385 लेख्छु है त। तिनवटा डिजिटसम्म लेखेँ आज मैले पर्सेन्ट है त, 15.385, 15.385 लेखेँ आज, तिनवटा डिजिटसम्म राखेँ है त पोइन्ट पछाडि। तपाईँको क्यालकुलेसन गर्नुभयो भने 15.3846 आउँछ, मैले 385 लेखेको। ओके, अब यो पछाडि कसको पर्सेन्ट निकाल्ने? निकाल्नुहोस् एडमिनिस्ट्रेटिभको। ल लेखौँ percent of administrative overhead on, राम्रोसँग क्वेसन हेर्नु होला, percent of administrative overhead on. अब एडमिनिस्ट्रेटिभ होस् चाहे यहाँ के भनेको छ हेर्नुहोस्, other overhead on the basis of factory हो, फ्याक्ट्री कस्ट, चाहे एडमिनिस्ट्रेटिभ ओभरहेड होस् चाहे सेलिङ ओभरहेड होस्, दुवैको लागि बेस के मान्नु रे? Factory cost. त्यही भएर यहाँ लेख्नुहोस् on factory cost equals to, formula लेखौँ, एडमिनिस्ट्रेटिभ ओभरहेडलाई माथि लेख्नुपर्छ, एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ माथि लेख्ने, डिभाइड बाई बेस के हो? Factory cost, बेसलाई जहिले पनि मुनि राख्ने, यो फर्मुला यसरी याद गर्ने सबैजना, इन्टु 100। अब हेर्ने कहाँबाट? कस्ट सिटबाट। एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ ओभरहेड छ 10,000। एडमिनिस्ट्रेटिभ ओभरहेड कति? 10,000। लेखौँ है त, 10,000 administrative overhead divide by factory cost कति छ हेर्नुहोस्, फ्याक्ट्री कस्ट 1,50,000, लेखौँ 1,50,000 इन्टु 100, निकालौँ पर्सेन्ट इक्वल्स टु, ल पर्सेन्ट निकालौँ त कति छ, 10,000 इन्टु 100 डिभाइड बाई 1,50,000, ल 1,50,000, यो आउँदो रहेछ 6.6666 भनेर आउँदो रहेछ। तपाईँ लेख्नु 6.67, ल 6.67% भनेर लेखेँ मैले है त। यहाँ चाहिँ दुईवटा डिजिट युज गरेँ। अब अर्को पर्सेन्ट अफ कुन एक्सपेन्सेस छ? सेलिङ एक्सपेन्सेस लेखौँ, percent of selling expenses on, यसको पनि बेस के हो? On factory cost. ल factory cost equals to selling expenses divide by factory cost. ल फ्याक्ट्री कस्ट बेसलाई त मुनि राख्नु पऱ्यो नि, इन्टु 100 यहाँनिर गरेँ है त अलिकति। ल अब सेलिङ एक्सपेन्सेस हेर्नुहोस्, सेलिङ एक्सपेन्सेस छ कति? 5000 लेखौँ, सेलिङ एक्सपेन्सेस 5000। ल selling expenses 5000 divide by factory cost अघि भएर यहाँ माथि लेखिसकेको छ 1,50,000, 1,50,000 इन्टु 100। ल गरौँ, यसबाट कति पर्सेन्ट आउँछ क्यालकुलेट गरौँ एभ्री वान। ल लेखौँ, सबभन्दा पहिला गरौँ क्यालकुलेसन। 5000 इन्टु 5000 इन्टु कति भयो 100 डिभाइड बाई 5000 into 100 divide by 1,50,000, 1,50,000। ल 1,50,000 यो आउँछ 3.3333। अब यहाँ मैले तिनवटा जति लेखिदिएँ यसमा नि 3.33 मात्र लेखे नि हुन्छ। ल 3.33%। अब यो पोइन्टको कारणले गर्दाखेरि अलिकति 2-4 रुपियाँ तलमाथि आउन सक्छ आन्सरमा है, त्यो ख्याल गर्नुहोस् एभ्री वान। राउन्ड अफ गर्नु छ भने राउन्ड अफ गरेर राखे पनि हुन्छ यहाँ। ल अब यो गरिसकेपछि टेन्डर सिटको फर्मेट तपाईँलाई थाहा भइहाल्यो। टेन्डर सिट कतिवटा मेटेरियलको लागि भनेको छ क्वेसनले, 5000 मेटेरियलको लागि, त्यही भएर यहाँ फर 5000 युनिट्स भनेर लेख्न नबिर्सिनुहोस्। अब जे जे टाइटल छ नि अघि न लेखेको, यहाँ माथि लेखेको टाइटल सेम त्यही टाइटल लेख्ने, तर एमाउन्ट फरक। ल लेखौँ, सबभन्दा पहिला डाइरेक्ट मेटेरियल भनेर लेख्ने, अनि अर्को यो पछाडि के लेख्थ्यो हामीले अघि न, हेर्नुहोस् कस्ट सिट हेर्नुहोस् है, डाइरेक्ट वेजेस। अब डाइरेक्ट मेटेरियलमा हेर्नुहोस् के लेख्ने भन्दाखेरि यो 5000 लेख्ने, हाम्रो त 5000 युनिटको लागि हो नि त टेन्डर सिट, 5000 इन्टु। अब हेर्नुहोस् त अघि नै हामीले टेन्डरको लागि मेटेरियल भनेर कति रुपियाँ निकाले, यो 40 रुपियाँ चाहिँ कस्ट सिटको हो। टेन्डरको लागि कति निकाले, 20% इन्क्रिज गर भनेर 40मा 48, यो 48ले यहाँ मल्टिप्लाई गर्ने, 5000 इन्टु 48। डाइरेक्ट वेजेसमा यही 5000 माथिको लेख्ने इन्टु, अब यसको बनाउने भनेपछि त 5000ले मल्टिप्लाई गर्ने त हो नि होइन। अब यो के गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् लेबर कस्ट भनेर यो 25 रुपियाँ कस्ट सिटमा, तर यो 25 रुपियाँमा 10% बढाउ भनेपछि कति भएको छ टेन्डरको लागि 27.5। लेखौँ यहाँ 5000 इन्टु 27.5 है, 20 कति 27.5, ठिक छ। ल अब यो गरेपछि यसलाई मल्टिप्लाई गरेर राख्ने काम त हो। ल गर्नुहोस् प्लिज। 5000 इन्टु 48, 5000 इन्टु 48 2,40,000, यहाँ लेखौँ 2,40,000। अब अर्को हुन्छ 5000 इन्टु 27.5, ल 27.5 यो आयो 1,37,500। ल अब यो दुईवटा जोडौँ, 1,37,500 प्लस 2,40,000, 2,40,000 यो आउँछ 3,77,500, 3,77,500। यो रिजल्टलाई के भन्छ, डाइरेक्ट डाइरेक्ट जोडेकोलाई हामी भन्छौँ प्राइम कस्ट। ल प्राइम कस्ट आयो कति, प्राइम कस्ट आयो हाम्रो 3,77,500। अब यहाँनिर तपाईँले लेख्ने एड, अब अघि नै के गरेको थियो सेम त्यही गर्ने थियो अनि कस्ट सिट जस्तै एड फ्याक्ट्री ओभरहेड भनेर लेख्ने। अब पर्सेन्ट हेर्नुहोस्, percent of factory overhead on prime cost, base के हो प्राइम कस्ट, पर्सेन्ट कति लेखेको छु मैले यहाँ 15.385 लेखौँ, 15.385% of 15.385% of कसको गर्ने भन्दाखेरि क्वेसनले प्राइम कस्ट बेस मान भनेपछि यो प्राइम कस्ट 3,77,500को गर्ने। डाइरेक्ट वेजेस भने भए उयो 1,37,500को गर्नु पर्थ्यो। ल अब गरौँ 15.385, 38385 डिभाइड बाई 100 पर्सेन्ट भनेपछि त डिभाइड बाई 100 गर्नु पऱ्यो, इन्टु 3,77,500। यो आउँछ पोइन्टमा आउँछ है, 58,078.375 छ। अब पोइन्टमा राख्नु छ भने पोइन्टमा राख्नुहोस् तपाईँहरू, अब पोइन्टमा नराख्ने हो भने 58,078 मात्र लेखेँ मैले, 58,078। नभए लेख्नु छ भने पोइन्ट लेख्नु मन लाग्छ भने 0.375 तपाईँहरू लेख्नु होला। ल मैले चाहिँ पोइन्ट नराखिकन गरेँ पाइन्छ है, राउन्ड अफ गरेर। ल अब माथिको जोडौँ, 3,77,500 प्लस 58,078, ल 78, यो आयो 4,35,578, 578। यसलाई के भन्छ फ्याक्ट्री कस्ट या वर्क कस्ट, जे लेख्नु छ तपाईँहरूले लेख्नु भए हुन्छ है। 4,35,000 बुकमा चाहिँ 560 आएको छ, त्यो पोइन्टको कारणले है त, बुझ्नुभयो कि भएन? पोइन्टको कारणले यताउता तलमाथि 10-5 रुपियाँ तलमाथि आउन सक्छ, त्यसलाई केही फरक पर्दैन। Are you clear? अब फ्याक्ट्री कस्ट पछाडि यहाँ एड लेखौँ। अब कसलाई एड गर्नु पर्यो? Administrative overhead. ल, एडमिनिस्ट्रेटिभ ओभरहेड्स भनेर लेख्ने यसरी। कति पर्सेन्ट निकाले अघि नैको हेर्नुहोस्, 6.67। ल लेखौँ 6.67% अफ। अब एडमिनिस्ट्रेटिभ ओभरहेडको बेस के हो? Factory cost. भर्खर फ्याक्ट्री कस्ट कति आयो यहाँ हेर्नुहोस्, 4,35,000। यहाँकोले गर्ने है, कस्ट सिट हेर्ने होइन नि। ल अब यहाँकोले गरौँ ल, 4,35,578 यहाँनिर गर्नुपर्ने छ। ल ठिकै छ, मैले यहाँनिर लेखेँ। ल अब यो फ्याक्ट्री कस्टको तपाईँ गर्नुहोस् 6.67%। ल है त, 6.67 डिभाइड बाई 100 होइन, डिभाइड बाई 100 भनेपछि पर्सेन्ट भयो, इन्टु 4,35,578, 578। यो आउँछ तपाईँको 29,053.052। अब म चाहिँ 29,053 लेखिदिन्छु, 29,053 यो मात्र लेखेँ, पोइन्ट पछाडिको लेखिनँ है, त्यो राउन्ड अफ गरेको। अब यहाँ लाइन तान्ने, म यो दुईवटा जोडेर यहाँ लेख्छु। ल लेखौँ, 4,35,578, 4,35,578 प्लस 29,053, 053। यो आउँछ 464, 464631, 464631 यो आयो। अब फ्याक्ट्री कस्ट र एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेको रिजल्टलाई हामी भन्छौँ कस्ट अफ प्रोडक्सन। ल कस्ट अफ प्रोडक्सन यति आयो है, 464 कस्ट अफ प्रोडक्सन कति आयो? कस्ट अफ प्रोडक्सन 464631 आयो। बुकमा चाहिँ 612 छ, मैले भने नि यो पोइन्टको कारणले यताउता भएको है, मिल्छ। अब यहाँ लेख्नुहोस् एड, एडमा के लेख्ने? सेलिङ एक्सपेन्सेस, यसरी लेख्ने। सेलिङ एक्सपेन्सेसको पर्सेन्ट कति? यहीँ माथि छ, 3.33%, 3.33% अफ। यसको पनि बेस के हो हेर्नुहोस्, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भर्खर कति निकाले? 4,35,578। ल यसको गरौँ 3.33% गरौँ है क्यालकुलेसन सबजना। 3.33 divide by 3.33 divide by 100 into 4,35,578, 4,35,578 होइन, यति आयो। अब यसको आन्सर क्यालकुलेट गऱ्यो भने 14,504.74 छ। म 14,505 लेख्छु, 14,505 राउन्ड अफ गरेर है, ख्याल गर्नुहोस् राउन्ड अफ गरेको छु मैले। ल 4,64,631 प्लस 14,505, यो आउँछ 4,79,136। यसलाई भन्छौँ हामी टोटल कस्ट। ठिक छ। अब यही टोटल कस्टमा हामीले एड गर्ने हो प्रफिट। प्लिज याद गर्नुहोस् है, यहाँ पोइन्टमा अघि नै पर्सेन्ट आएको कारणले आन्सर 10-15 त्यस्तै रुपियाँ यताउता भएको केही फरक पर्दैन। प्रफिट यहाँ हेर्नुहोस् 20% भनेको छ, यो 20% सेलिङ प्राइसमा, त्यही भएर यहाँ पनि त्यही गर्ने, 4,79,136 इन्टु 20% सेलिङ प्राइसमा भने भएर यहाँ लेख्ने into 20 divide by 100 minus 20 है त। ल गर्नुहोस् क्यालकुलेसन, एक्ज्याक्ट रिजल्ट निकाल्नुहोस्। 4,79,136 into 20 divide by 100 minus 20 कति हो? 80। यो आउँछ 1,19,784, 1,19,784 आयो है त, बुझ्नुभयो। अब यो दुईवटा जोडौँ प्लस उ त्यो 4,79,136, 5,98,920 आयो। अब कस्ट सिटमा सेल्स लेख्छौँ, यहाँ चाहिँ हामी के लेख्छौँ? टेन्डर प्राइस या कोटेसन प्राइस पनि लेख्न मिल्छ। र यो भयो तपाईँको टेन्डर सिटको क्यालकुलेसन। ठिक छ। तपाईँलाई यही टेन्डर प्राइसको आन्सर दिया होला। तपाईँलाई टेन्डर प्राइस 5,98,895 छ, बुकमा 98,920 आयो पोइन्टको कारणले। ठिक छ। ल यो भयो तपाईँको टेन्डर सिट र कस्ट सिटको क्यालकुलेसन। यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोस् र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। आजको लागि यति नै, Thank you. अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोस्। Bye bye.